भइसकेको छ है। म अङ्ग्रेज
कसरी लेख्नुभयो? तपाईँले त पढेको छैन भन्नुहुन्छ। जनता जान्न चाहन्छन् हरिबहादुरले कसरी इङ्ग्लिसमा पुस्तक लेखे?
ए त्यो त हेर्नुहोस्, मैले है इङ्ग्लिसमा यसलाई ट्रान्जेक्सन भन्छ के भन्छ,
ट्रान्सलेसन।
ट्रान्जेक्सन भनेर है मैले एक क्वार्टर भोड्का किनेर ल्याएँ है। अनि चट्ट राखेँ है, पानी पनि नराखिकन निट है स्वाट खाएर लेख्न बसेँ है। रातभरि लेखेँ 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 लेखेँ, रातभरि लेखेँ है। बिहान यसो पल्टाएर हेर्दाखेरि त हिन्दीमा पो तयार भइरहेको छ।
भनेपछि डोज पुगेन।
डोज एक क्वार्टरले इङ्ग्लिस आउँदो रहेछ है। अब दुई क्वार्टर लिएर आएर चट्ट दुई क्वार्टर लिएर आएर स्वाट खाएर रातभरि लेख्छु अनि इङ्ग्लिसमा तयार भइहाल्छ। अनि चाइनाको रेल नेपाल आउने कुरा भइरहेछ।
कहिले आउँछ? जनता जान्न चाहन्छन्, बताइदिनु।
त्यो त काठमाडौँ आएर अनि काठमाडौँबाट पोखरा आएर लुम्बिनी ल्याउने भनेको छ है। त्यो भारतले नै बनाइदिने कुरा भइरहेछ। दिल्लीमा ठुल्ठुलो मिटिङ भइरहेछ अरे त्यो है। अनि त्यो चाइनाको रेल नेपाल आयो भने क्या अनि यो 3 क्वार्टर ल्याउँछु है। 3 क्वार्टर लिएर आएर चट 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 राखेर स्वाट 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 खाएर अनि चाइनिजमा लेख्छु है। अनि त्यो रेलभरि यो हरिबहादुरको पुस्तक राखेर चाइनामा लगेर बेच्छु है। अनि जर्मन भाषामा लेख्छु क्वार्टर क्वार्टर बढाउँदै जाने अनि लेख्ने।
क्वार्टर अनुसार तपाईँ लेख्नुहुन्छ।
हजुर
Thank you so much तपाईँको समयको लागि।
ओके
तपाईँको यो हरिबहादुर पुस्तक छ नि, एकदमै चर्चित होस्, अन्तर्राष्ट्रिय स्तरमै एउटा राम्रो छवि बनाउन पुस्तक होस्।
ओके ओके।
मनमा हरि भएको हरिबहादुर बन्नु शुभकामना, कसैले नठग्नुहोस्।
ए नाम हरि भनेर मनमा पनि हरि नै राख्नुपर्छ।
पर्छ,
जे जे मान्छेको नाम हुन्छ त्यही त्यही राख्ने हो भनेदेखि त कसैको नाम सूर्यबहादुर होला, मनभरि सूर्य राखेर हिँड्ने। चुनाव आएर चाहिँ एमाले लग्यो भनेदेखि अनि कसैको नाम चाहिँ चन्द्रबहादुर होला, चन्द्रबहादुर मनभरि चन्द्रमा राखेर हिँड्ने। अमेरिकाले रकेट छोडिदियो भने पार परेन।
परो भङ पर्छ,
अनि कसैको नाम हिमाल होला रे, मनभरि हिमाल राखेर हिँड्ने, चिसो हुँदैन, निमोनिया भएर मान्छे मर्दैन।
मर्छ।
फेरि ट्रेकिङ कम्पनीले थाहा पायो भनेदेखि त्यो मनमा के अरे त्यो मनमा हिमाल भयो भनेदेखि त्यो ट्रेकिङ मनभरि खैरे खैरे पठाइदियो भनेदेखि ट्रेकिङ गर्नलाई। अनि यो रगतभरिदेखि त्यो के अरे त्यो राफ्टिङ खेल्यो भने अनि कोरियाहरूले चाहिँ यो के जम्प भन्छ नि, monkeying jump, monkeying jump.
Bungee jump, bungee jump, Bungee jump जनता जान्न चाहन्छ।
ए अनि त्यो मङ्किङ जम्प टाउकोबाट मुटुमा हात फालिदियो भनेदेखि त्यसैले यो जस्तो नाम छ त्यस्तै भएर हिँड्नु। बुटवलको मान्छेको घर घरमा यो पुस्तक होस् भन्न चाहन्छु।
अझै भन्नुहोस्,
अनि यो अरू भन्न चाहने कुरा सबै यो पुस्तकमै छ, किनेर पढिदिनु होला।
अझै भन्नुहोस्।
त्यसो गरे कस्तो होला?
Thank you so much.
Okay ओके
उसो भए अन्त्यमा एउटा पुस्तक छ नि तपाईँको हरिबहादुर, दिन्छु
किनेर पढ्नु, त्यसो गरेर कसो होला?
उपहार स्वरूप।
हरिबहादुर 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 हरिबहादुर।
र अर्को एरोब्रिक्स भनेको के हो जस्तो लाग्छ भने घर बनाउन वा कुनै पनि बिल्डिङ घर बनाउनको लागि इँटा चाहिन्छ। नेपालमा बिल्कुलै नयाँ खालको इँटा आएको छ जसको नाम एरोब्रिक्स हो। एरोब्रिक्स एकदम हलुका छ।
ताली बजाउँदा माइन्ड गर्दिनँ फेरि म एकचोटि। कस्तो हुँदो रहेछ एकचोटि, गर्मी भइरहेछ, ताली भयो भने झन् मजा आउँछ। हरिबहादुरलाई भेटेर केपी ओलीले भन्नुभयो,
होइन, साह्रै खुसी लाग्यो। हरिवंश आचार्यले हरिबहादुर पुस्तक निकाल्नु भएछ, शुभकामना छ, राम्रो गर्नुहोस्। मलाई पनि कार्यकर्ताले भन्छन् एउटा पुस्तक लेख्नुहोस्। पुस्तक त लेख्नु, के को लेख्नु, उखान टुकाको हुँदैन, अरू जाने छैन। म शुभकामना दिन चाहन्छु र भन्न चाहन्छु प्रचण्डजीलाई इङ्गित गरेर, फन्टास्टिक वन्डरफुल बनाउन खोज्दै थिए देश, फन्टास्टिक वन्डरफुल बनाउन खोज्दै थिए देश, प्रचण्ड तिमीले फेर्या थियौ भेष, अहिले थाहा पायो तिमीलाई पनि पऱ्यो त्यही केस खोज्ने।
केपी ओलीले भन्नुभयो। अब रामचन्द्र पौडेलले के भन्नुभयो होला हरिबहादुरलाई?
अब खास गरिकन छैन, ताली बजाउँदा माइन्ड गर्दिनँ। साह्रै खुसी लागिरहेछ, हरिवंश आचार्यले हरिबहादुर पुस्तक लेख्नु भएछ, शुभकामना छ। र मलाई पनि पुस्तक त लेख्नु मन छ नि, के गर्नु।
आउँदैन र म पनि गीतै गाइदिन्छु। छ एकान छ, मलाई पनि एकचोटि पिएम हुने रहर छ, देउबा र कोइराला हुन्जेल मेरो कहिले पाल आउँछ।
वास्तवमा धेरै धेरै शुभकामना छ हरिवंश आचार्यजीलाई। र अब म के भन्न चाहन्छु भने मलाई नि पुस्तक लेख, धेरै नै पढेको मान्छे होस् बाबुराम भनेर भन्छन् कार्यकर्ताले। मलाई पुस्तकतिर खासै ध्यान छैन, पुस्तकभन्दा पनि बरु श्रीमतीलाई ध्यानमा राखेर एउटा नोटबुक चाहिँ लेख्थेँ जस्तो लागिरहेछ। घरिघरि कुरो चिप्लाइरहन्छन्, अस्ति एउटा काण्ड मचाइदिन्, त्यही भएर बरु म श्रीमतीलाई सम्झेर अनि करिश्माजीलाई पनि कुरो चिप्लाइरहनुहुन्छ, उहाँलाई पनि सम्झेर नोटबुक लेख्दैछु। र म पनि गीतै गाइदिन्छु, भोजपुरी गीत। तु लगावेलु जब लिपस्टिक हिसिला हिसिला, तु लगावेलु जब लिपस्टिक, मधेसका साथीहरूलाई सम्बोधन गर्न जाँदाखेरि झन्डै खायो स्टिक। माओवादी पार्टी छोडेर गरेँ क्या मैले मिस्टेक।
सक्यो बाबुराम भट्टराईको। अब पालो आउँछ शेरबहादुर देउवाको।
यहाँ के भन्नु, के भन्नु, के भन्नु भाइ, थाहा भयो। शुभकामना छ हरिबहादुरलाई, के भन्नु, के भन्नु होला? अब के भन्नु?
तपाईँलाई किताब लेख्नु मन छैन भनेर मैले सोधेँ।
हे बाबा, लेख्नु मन भराउँछ, लेख्न मात्र मन भराउँछ, लेख्न जान्नु परेन होला है। लेख्न त आउँछ, टाइपिङ गर्नु पर्यो होला है। बुढेसकालमा टाइपिङ गर्नु भाइ।
अनि टाइपिङ गर्नुहोस् न त, नभए मान्छे राख्नुहोस् टाइपिङ गर्नेको लागि, विभिन्न साइबर हुन्छन् भनेर।
ए बाबा, कस्तो कुरो बुझ्नु भाइ, बोली बुझ्नु परेन भन्नको लागि, बोली बुझ्दा टाइपिङ गर्छु, बोलेर के टाइपिङ भाइ, यस्तो भाइ, तर मेरो भाइ के भयो?
गीत गाउनुहोस्।
हे बाबा, झुटो होइन यो कुरो साँचो छ। हे बाबा, झुटो होइन यो कुरो साँचो छ। पिके पछाडि यो देशमा देउबा खाँचो छ। बजाउनुहोस् ताली।
चिज के हो भन्दाखेरि पुस्तक हो हैन, र यो पुस्तक धेरै राम्रो छ र यो पुस्तकको हरिबहादुर चाहिँ मेरै कार्यकर्ता जस्तो छन्। किन भन्दाखेरि चाहिँ राम्रो आन्दोलन बन्द भइरहन्छ। र के भन्नु र भन्दाखेरि म पनि गीत गाइदिन्छु, छोटो गीत छ मेरो चाहिँ, वैद्यको बन्द पसन्द लुगा, ताली बजाउनुहोस्।
अब अन्तिममा प्रचण्डको है प्रधानमन्त्री आउनुभयो, भन्नुभयो,
मैले निश्चित रूपमा हरिबहादुरजीलाई धेरै शुभकामना छ, अझै राम्रो पुस्तकहरू ल्याउँदै जानु। र मलाई पनि कार्यकर्ताले भन्छन् एउटा पुस्तक चाहिँ जाओस् न कमरेड। अब जाओस् भनेर मात्रै हुन्छ, के को बारेमा लेख्नु? अब छोराले तिनवटा श्रीमती भित्रायो भन्ने विषयमा लेखौँ कि होइन, अब उतातिर अरू विषयमा लेखौँ कि भन्ने सोचिरहेको छु। त्योभन्दा पनि मेरो दुईचोटि प्रधानमन्त्रीको काल अनि बुहारी कसरी भित्र्याउने भन्ने टिप्सको बारेमा चाहिँ म लेख्ने सोचिरहेको छु। एकचोटि ताली बजाउनुहोस्।
अहिलेका युवतीले युवाभन्दा बढी बुढालाई नै रोज्छन्। वाह भन्नुहोला, वाह वाह। अहिलेका युवतीले युवाभन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले प्रपोज गर्यो भने पनि बुलेट बाइक छ छैन भनी सोध्छन्। Thank you so much.
नमस्कार सबै भगवान गौतम बुद्धको छोराछोरी, लुम्बिनीमा बस्ने मेरो ससुराली पनि भगवान गौतम बुद्धकै क्षेत्रमा पर्छ लुम्बिनीमा। यहाँहरू सबैलाई मेरो शिर झुकाएर म यहाँहरू सबैलाई नमस्कार गर्दछु, दण्डवत गर्दछु, अभिवादन गर्दछु। आज भेट्न पाइयो यहाँहरूसँग एउटा सानो न्युमा, यो सानो न्यु हास्य व्यङ्ग्य।
पुग्ने बित्तिकै अरू बेला होइन म गुल्ले खान्न भन्ने मान्छे आज त आमामा 2 ग्लास सरबत पो त। त्यस्तो विशेष किन लाग्छ यहाँलाई बुटवल? बुटवलवासीले यो किताबलाई कतिको माया गरिदिनुहुन्छ भन्ने तपाईँलाई अपेक्षा छ?
ससुरालीको भनेपछि जे पनि माया लाग्दो रहेछ। बुटवल आएपछि बुटवलको लामखुट्टे पनि मार्न मन लाग्दैन मलाई।
किताबको कुरा,
किताब त अब सबैले आफूले लेखेको किताब राम्रो होस्, सबैले पढिदिउन्, सबैले पढ्नुभयो भने सब राम्रो हुन्छ भन्ने आशा लाग्छ। तैपनि तपाईँहरूले अब पढ्नुहुन्छ होला। पढिसकेपछि जहाँसम्म लाग्छ मलाई तपाईँहरूले तिर्नुभएको पैसा खेर गए जस्तो तपाईँहरूलाई नलागोस्, लाग्दैन होला, म त्यही आशा गर्दछु।
यति धेरै को कोले यहाँ हरिबहादुर पढ्नु भएको छ? हात उठाउनुहोस् एकचोटि।
मैले पढेको छु।
मैले पनि पढाएको छु। हरिबहादुर जो जसले पढ्नु भएको छैन नि, एउटा यस्तो प्रसङ्ग हामी सुनाउन चाहन्छौँ, त्यो सुनिसकेपछि तपाईँलाई ओहो अब म किनिहाल्छु पढिहाल्छु हुन्छ। दाइ यति धेरै रमाइला प्रसङ्गहरू छन् किताबमा, सुरुबाट पढ्ने बित्तिकै नि नभएसम्म ओहो ओहो अनि हाँसेको हाँसे भइन्छ। ती सबै प्रसङ्गहरूमध्ये एउटा प्रसङ्ग हाम्रा बुटवलवासीलाई सुनाइदिनुहोस् न।
सानोदेखि नै टुहुरो मान्छे हो, उसलाई पढ भन्ने मान्छे कोही पनि भएन। ऊ बिग्रेर हिँड्यो, बरालेर हिँड्यो, उसको सङ्गत खालि चोरी गर्ने, फटाइ गर्ने, उलफट्याङ गर्ने मान्छे सिवा उसको सङ्गत भएन। र चोर्ने काम खर्च जुटाउनु पर्थ्यो, उसलाई नराम्रो चुरोट खानु पर्थ्यो। सानो बेलादेखि नै हरिबहादुरले रक्सी पनि खान सिकेको छ। त्यसको लागि खर्च जुटाउनु पर्छ। खर्च जुटाउँदाखेरि चाहिँ हरिबहादुरको साथीहरूले चाहिँ चोर्ने अनेक आइडिया गर्छन्। एउटा साथी हुन्छ हरिबहादुरको असाध्यै मिल्ने साथी, उसले चाहिँ घरमा जे सामान भेटाए त्यही सामान चोरेर लैजाने उसको बानी हुन्छ। एक दिन केही पनि सामान पनि भेटाउँदैन, यसो विचार गर्छ, घ्याम्पोमा चामल भेटाउँछ, चामल लिएर जानु पर्यो भन्छ। घरको मान्छेले त्यो चामल लगेको झोला बोकेर लगेको देख्ला भन्ने डरले हरिबहादुरको साथीले त्यो पाइन्टको लगाएको चाहिँ मुनतिर चाहिँ तुना बाँध्छ, कपडा बाँध्छ, अनि त्यसपछि दुईतिरै टाइट गरेर बाँधिसकेपछि माथिबाट पाइन्टबाट भित्र चामल खन्याउन थाल्छ। चामल दुईतिरै टन्न चामल खनाइसकेपछि कमसेकम एक एक पाथी चामल दुईतिर राख्छ र बिस्तारै खुट्टा सुन्नेको मान्छे जस्तो बिस्तारै हिँड्छ। र अनि गएर चाहिँ एउटा उसको उनीहरूले चोरेर ल्याएको सामान सधैँ किन्ने एउटा एकजना व्यक्ति हुन्छ। त्यो व्यक्तिले चाहिँ त्यो हरिबहादुरको साथी आउन साथै नाङ्लो लिएर राख्छ एउटा, अनि नाङ्लोमा खुट्टा टेक्छ त्यसले, अनि खुट्टाको त्यो बाँधेको तुना खोलिदिन्छ, अनि त्यो एउटापट्टि भएको चामल स्वार्र त्यो नाङ्लोभित्र पस्छ, एक नाङ्लो चामल हुन्छ। अनि फेरि अर्को नाङ्लो लिएर आउँछ, अर्को नाङ्लोमा पनि त्यसरी नै फित्ता खोलिदिन्छ र दुई पाथी चामल नाङ्लोमा जम्मा हुन्छ। अनि त्यसपछि हरिबहादुरलाई पनि तैँले पनि चोरेर ल्याइँदैन, सधैँ मैले चोर्न त मिल्दैन भनेपछि एक दिन हरिबहादुरले पनि चोरेर ल्याउने विचार गर्छ। घरमा केही पनि सामान भेट्दैन, अनि उसको घरमा चामल पनि हुँदो रहेछ, अनि भकारीमा धान भेटाउँछ। अनि हरिबहादुरले सुरुवालको मोता बाँध्छ दुईतिरै, त्यो साथी चाहिँ पाइन्ट लगाउनु थियो, हरिबहादुर चाहिँ सुरुवाल लगाउनुहुन्छ होइन, सुरुवालको मोता बाँध्छ अनि सुरुवालको माथिबाट चाहिँ इनार खोलेर त्यहाँबाट धान खन्याउँछ। चामल पो चिप्लो हुन्छ, त्यसमा ढुटो हुँदैन, खस्रो हुँदैन होइन। अनि धानमा त धान सँगसँगै त्यो भित्र पुतली पनि हुन्छ, उडुस पनि हुन्छ होइन, धुलो पनि हुन्छ। अब हरिबहादुरलाई कति चिलायो होला, कति छटपट्यो होला, त्यो धान कसरी फुकाल्यो होला, खोल्यो होला, र त्यसपछि हरिबहादुरको जिउमा कति डाबर निस्क्यो होला, त्यो चाहिँ यहाँहरूले किताब पढ्नु भएपछि थाहा हुन्छ होला।
अब म भन्छु ल, मैले त किताब पढेको छु। हेर्नु, हरिबहादुरलाई उहाँले भनेपछि सुरुवालभित्र धान, धान मात्रै होइन, पुतलीदेखि उडुस घुन सबै हुन्छ। उसको कम्मर मुनिको भागमा एकदमै धेरै डाबर आउँछ, रातो रातो डाबर। त्यसपछि के हुन्छ भने नि, उसलाई एकदमै गाह्रो भइरहेको अवस्था हुन्छ हेर्नु, औषधि खोज्ने बेला। तर एउटा मान्छे आउँछ र त्यो मान्छेले, म कहाँ भन्नेवाला छु, किन्न पर्यो नि हजुर पुस्तक, अनि मात्रै पाइन्छ त्यसको उत्तर। पुस्तक यहाँ अभाइलेबल छ 330 रुपिस। तपाईँले पुस्तक किन्नुहोला, राम्रोसँग पढ्नुहोला, एकछिनमा दाईसँग बुक साइन गर्न सक्नुहुन्छ, फोटोहरू खिच्न सक्नुहुन्छ। दाई एउटा
कि क्या हो?
आमा बिच हजुर बिचमा आउनु न प्लिज। कस्तो लाग्दैछ टिभीमा कति हेर्नु भएको नि हरिवंशलाई होइन?
ज्यू, हेरिराखेछ कि।
अनि अगाडि यस्तो देख्दा कस्तो लाग्यो आमालाई?
राम्रो लाग्यो।
अगाडि हेर्नु त कति हाँसिरहनु भएको छ, हेर्नु न। आमा किन लजाउनु भएको, हेर्नु त एकचोटि हरिबहादुरलाई, हेर्नु त।
हाम्रो आमा अहिले त यति राम्रो हुनुहुन्छ, उमेरमा कति राम्रो हुनुहुन्थ्यो होला। ल आमा, हजुरलाई यो फोनको सिम हो, अब यसको नम्बरमा हामी फोनमा कुरा गरौँला कहिलेकाहीँ मिल्यो भनेदेखि।
यो ब्याग पनि हो दाइ, यो चाहिँ हजुरले तरकारी किन्दाखेरि नि यो यसलाई यो ठुलो ब्याग छ होइन, यसलाई तरकारी किन्दा पनि यो आशीर्वाद दिनु त।
ल ल, देखेँ आज।
हस् आमा, हजुरलाई धेरै धेरै धन्यवाद। दाइ अघि हेल्प गर्नुपर्छ आमालाई तलसम्म जान।